वर्षाले साथ दिएपछि लहलहाए धानका खेत, गोडमेल र मल हाल्न किसानहरू व्यस्त। यस वर्ष समयमै वर्षा भएका कारण किसानलाई धान रोपाइँदेखि नै राहत मिलेको छ। पर्याप्त वर्षाका कारण अहिले देशका धेरै ठाउँमा खेतबारी हरियाली भरिएका छन्। धानका गाँजाहरू लहलहाउन थालेका छन्। किसानमा पनि राम्रो उत्पादन हुने आशा पलाएको छ। धान रोपाइँ सम्पन्न भएको केही समयपछि अहिले किसानलाई गोडमेल र मलखाद व्यवस्थापनको चटारो परेको छ। खेतमा उम्रिएका झारपात हटाउँदै धानका बिरुवालाई आवश्यक पोषण दिन किसान खेतमै व्यस्त देखिन्छन्। समयमै गोडमेल गर्न सके धानसँग प्रतिस्पर्धा गर्ने झारपात नियन्त्रण हुनुका साथै धानको वृद्धि पनि राम्रो हुने किसानहरूको अनुभव छ। त्यस्तै आवश्यकताअनुसार मलखादको प्रयोग गर्न सके धानमा राम्रो गाँजा लाग्ने र उत्पादन बढ्ने अपेक्षा पनि उनीहरूको रहेको छ। यो वर्ष पर्याप्त वर्षा भएका कारण धेरै ठाउँमा सिँचाइको समस्या कम भएको छ। पानीको अभाव धानबाली प्रभावित हुने चिन्ता कम हुँदा किसानहरू उत्साहित छन्। तर अत्याधिक वर्षा, खेतमा पानी जम्ने समस्या तथा रोग किराको प्रकोपबाट भने धानबालीलाई जोगाउनुपर्ने चुनौती पनि उत्तिकै छ। अहिले खेतमा देखिएको हरियालीले किसानको मेहनतको परिणाम देखाइरहेको छ। अबको समयमा उचित गोडमेल, मलखादको व्यवस्थापन र रोग किराको निगरानी गर्न सके यस वर्षको धान उत्पादन राम्रो हुने अपेक्षा गर्न सकिन्छ। किसानको मेहनत, समयमै परेको पानी र उचित व्यवस्थापन यस वर्ष धानको उत्पादन बढ्ने आशा। लहलहाए धानका खेत, वर्षाले साथ दिएपछि किसानहरू उत्साहित।